पुगेपछि त्योभन्दा अगाडि अनेक आन्दोलनहरू हुँदै गए। कहिले झापा विद्रोह भयो, जता जता जान्छन् देशभरिबाट बसहरूबाट त्यो ठाउँमा मान्छेहरू जम्मा गरिन्छ। अस्ति भर्खरै मात्रै इलामको फिकलमा उहाँहरूले 438वटा गाडी लिएर पुग्नु भएछ। त्यो फिकलमा त त्यस्ता गाडी नै छैनन्, हेर्नुहोस्, इलाममा त त्यस्ता गाडी नै छैन। कोही गाडी धरानबाट, कोही गाडी विराटनगरबाट, कोही गाडी राजविराजबाट, अनेक ठाउँका गाडीहरू, 4वटा गाडी त पोखराबाट पुगेर रहेछ। त्यस्ता गाडी लिएर गएर त्यो फिकलमा मान्छे भेला गरेर के प्रदर्शन गर्न खोजेको हो, हामी आश्चर्यचकित भए। इलामका जनता आश्चर्यचकित भए। र हिजो अस्ति भर्खरै पनि यो ठाउँमा पनि एउटा सभा भएको रहेछ। त्यो सभा मैले प्रत्यक्ष रूपले देख्न त सकिनँ, तर त्यसलाई मैले मोबाइलमा हेरेँ। त्यो सभा र आजको सभामा आफै हेर्दैछु, त्यो सभाभन्दा झन्।
गरेर शिक्षा र स्वास्थ्यका सन्दर्भमा तपाईहरूलाई भौतिक तपाईँको बसोबास रहेको क्षेत्रमा भौतिक पूर्वाधार विकास निर्माण गर्नेदेखि लिएर त्यो समुदायभित्रको बेरोजगारी समस्याको हल गर्नका निम्ति युवाहरूका निम्ति विशेष रूपमा युवा अध्ययन केन्द्र बनाएर एउटा निर्वाचित भएपछि कार्यपालिकामा कानुन बनाएर बजेट विनियोजन गराएर एउटा सिङ्गो गुरु योजना थारूका विषयमा थारूको सन्दर्भमा हामी एउटा गुरु योजना बनाएर अगाडि बढ्छौँ। मास्टर प्लान बनाएर अगाडि बढ्छौँ। 20 वर्षभित्रमा 5 वर्षको कुरा होइन, यो नगरलाई कहाँ पुर्याउने, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा यहाँभित्र बस्ने आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसंख्यक, दलित, पिछडा वर्ग, सीमान्तकृत समुदायका सन्दर्भमा, गरिबीका रेखा रहेका नागरिकको सन्दर्भमा सदियौँदेखि राज्य इटली सरकारबाट उत्पीडन महसुस गरेका नागरिकका विषयमा सरकारलाई आएर आफ्ना कुरा नसुन्नेहरूका विषयमा ठोस नीति कार्ययोजना बनाएर अधिकार स्थापना गरेर तपाईँहरूलाई हामी जोगाएर तपाईँहरूलाई नामबाट चिनेर अगाडि बढ्न चाहन्छौँ। जनजाति साथीहरू, तपाईँहरू पनि अब तपाईँहरूलाई भ्रम छ एक भएको छ। यो देश 112वटा जाति र 116 भन्दा बढी मानिसहरू बस्ने बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, हामीले बुझेको छ। हाम्रो सरकारले प्रत्येक जाति प्रत्येक धर्मलाई बराबर सम्मान गर्ने, इटहरीभित्रको बसोबास गर्ने सबै जात धर्म समुदायका कला, भाषा, साहित्य, संस्कृति, परम्परा, मठ, मन्दिर, चर्च, बौद्ध गुम्बा, ग्राम थानहरूलाई संरक्षण गर्ने, किराँत सभ्यतामा जोडिएको यो पूर्वको यो भूमिलाई, किराँतहरूको भूमिलाई झल्किने गरी तपाईँहरूले पहिचान र तपाईँहरूको आत्मसम्मानमा ठेस नपुग्ने गरी तपाईँहरूसँग जोडिएका लिपिदेखि लिएर संस्कृतिका पक्षमा यो सरकारले लगानी गर्छ, बराबर तपाईँहरूलाई सम्बोधन गर्छ। यसै वर्ष यो 5 वर्षभित्रमा इटहरी जस्तो समृद्ध सहर, इटहरी जस्तो शक्तिशाली सहर, सम्भावना बोकेको सहरभित्र एक सिलिन्डर अक्सिजन नपाएर नागरिकको ज्यान गयो भन्ने समाचार पनि 5 वर्षपछि सुन्नुपर्ने छैन। यो 5 वर्षभित्र सङ्कल्प गर्न चाहन्छौँ। इटहरीको बाढी प्रभावित समस्या जुन छ यसलाई तटबन्धन गर्ने कुरामा, अस्पताल स्थापना गर्ने कुरामा, यहाँको शिक्षाको कुरामा, यहाँको स्वास्थ्यको कुरामा, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक क्षेत्रमा भइरहेको सबै प्रकारको उत्पीडन, शोषण, दमनको अन्त्य गर्दै यो सरकारले सबै नागरिकलाई समान रूपमा व्यवहार गर्ने, सबै नागरिकलाई समान अवसर प्रदान गर्ने, सबै नागरिकको विचारलाई जोडेर एकीकृत विचारको रूपमा सबैको प्रतिनिधिमूलक भावनाको नेतृत्व गर्दै एउटा साझा सरकार चलाउने सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। यो 5 वर्ष हामीले घोषणापत्रमा लेखेका कुराहरू तपाईँहरूका माझमा पुरा गर्छौँ। 5 वर्ष घोषणापत्रमा लेखेका कुरा पुरा गर्ने, तपाईँ कुरा गर्दा मैले बारम्बार केशव विष्टजीले मैले भनेका छु, तपाईँ एमालेका कार्यकर्ता पनि लक्षित नहुनुहोस्, एमालेका कार्यकर्ता मतदाताहरू पनि इटहरीको समृद्ध विकास चाहन्छ। त्यसकारण हामी बारम्बार तपाईँहरू पनि भन्नुहोस्, यो नगरभित्र सुशासन हुन सकेन, आर्थिक अनियमितता भयो, त्यसका विषयमा के भन्नुहुन्छ भनेर प्रश्न सोद्धा जाँदा कुनै पत्रकारले नाकको डाँडी भाँचेको अपमानित भएको खबर पनि अब कुनै पनि सञ्चार माध्यमले फुक्ने छैन। अब इटहरीभित्र हामीले जुन सङ्कल्प गठबन्धनले गरिरहेका छौँ, त्यो सङ्कल्प पुरा गर्ने कुरामा यहाँ अगाडि हुने सबै साथीहरू उम्मेदवार हो। तपाईँ सबै हेमकर्ण पौडेल केशव विष्ट हो। तपाईँहरू सबै गठबन्धनको साझा मुद्दा लिएर जनताका माझमा हुनुहुन्छ। निरन्तर तपाईँहरू गठबन्धनलाई विजय गराउने तयारीका साथ हुनुहुन्छ। 32 वर्षदेखि निरन्तर 3वटा स्थानीय सरकार र एउटा स्थानीय तह, स्थानीय निर्वाचन र स्थानीय तह बेहोरेको इटहरीले नेपाल कम्युनिस्ट पार्टी एमाले जितिरहँदा इटहरीका नागरिकको खुसीले जहिले हाल्यो। इटहरीका नागरिकको समृद्धिको चाहना, परिवर्तनको चाहना, विकासको चाहनाले हालिरह्यो। त्यसकारण वैशाख 30 पछि इटहरीको विकास, परिवर्तन, समृद्धिको मुद्दा बोकेर यो गठबन्धन नेतृत्वले आम इटहरीवासी, पूर्वाञ्चलको केन्द्रबिन्दु इटहरीमा अत्यन्तै थोरै चुनौती र धेरै सम्भावना बोकेको सहर असीम परिवर्तनको चाहना बोकिरहँदा यहाँ क्षमतावान नेतृत्व नपाउँदा, गतिशील नेतृत्व नपाउँदा, जनताको चाहना र भावनालाई सम्बोधन गर्ने नेतृत्व नपाउँदा इटहरी अल्मली गरिरहेको अनुभूति भएका आम नागरिकले वैशाख 30 पछाडि एउटा गतिशील, जनताले छुन सक्ने, जनतालाई बुझ्न सक्ने, जनताको मनोभावना र विचारलाई समेटेर हिँड्न सक्ने नेतृत्व प्राप्त गर्दैछ। यो सङ्कल्प यहाँ उपस्थित साथीहरू मात्रै होइन, वाला विषयभित्र लामो समय नेपाल कम्युनिस्ट पार्टी एमालेलाई मत हालेर, एमाले पार्टीलाई जिताएर एमालेका माध्यमबाट समृद्धि विकासको यात्रा प्रारम्भ होस् भन्ने चाहने नेपाल कम्युनिस्ट पार्टी एमालेका देशभक्तहरू, इटहरीको परिवर्तन, विकास, समृद्धि हेर्न चाहने साथीहरूको पनि साथ, हामीमाथिको विश्वास, भरोसा छ यो गठबन्धनभित्र।
म भन्दिनँ, तर उहाँले बोल्दाखेरि एकपटक भनिदिनु भयो, हामी एक्लैमा क्विन्टल हौँ। यी पाँचवटा दल एक एकवटा किलाको ढकहरू सुन्दै गर्दा त बडा मजा लाग्दोस्, बोल्नलाई माहिर हुनुहोस्। कमरेड झलनाथ खनालहरूको कुनै जमानाको सहयात्रा, उहाँहरूको पनि प्रशिक्षण, मेरो जिल्लावासी आदरणीय नेता कमरेड केपी ओलीले त्यति भन्नुभएपछि इटहरी आइपुग्दै गर्दा एउटा झापालीले भनिरहेको कुरामा अर्को झापालीले केही नभनिकन गयो भने सायद अन्याय पनि होला। क्विन्टल चाहिँ उहाँहरू क्विन्टल नै हो, हामी किला होइनौँ, एक एक किलाको ढक होइनौँ। हामी एक एक किलाको ढक नभएर केवल एक एक तोला मात्रै हौँ। तर बजारमा गएर सोध्यो भने एक एक तोलाको 5वटा तोला सुनको मूल्य र एक क्विन्टल आलुको मूल्यको बिचमा बजार मूल्य कति छ भन्ने फरक यहाँको कमरेडहरूलाई थाहा होला, कमरेड केपी ओलीलाई थाहा नभए पनि। त्यसैले यो निर्वाचनमा जाँदै गर्दाखेरि उहाँको त्यो नेकपा एमालेको गणितको विषयमा हामी प्रश्न छौँ। अनि एमाले, त्यो एमाले के त्यही एमाले छ 74 सालकै एमाले, जोसँग जनताको केही आशा थियो, केही जनताको प्रेम थियो, आज भकानिएका मनहरू छन् मञ्च। 93वटा गाउँ र नगरको प्रमुख नेकपा एमाले पहिलो भएकै हो, नेपाली काङ्ग्रेस पार्टी दोस्रो भएकै हो। दोस्रो हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी 100-150वटा गाउँ नगरको पछाडि हो, बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टी पछाडि हो, केवल 26-27वटा गाउँ नगरले पछाडि। नेकपा एमाले 293, नेपाली काङ्ग्रेस पार्टी 266। त्यो 26-27वटा बढी जित्दै गर्दाको एमाले, 293वटा सिट जित्दै गर्दै गर्दाको एमाले केवल एउटा पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको नेतृत्वमा होइन, तीन तीनवटा पूर्व प्रधानमन्त्रीहरूको नेतृत्वमा थियो। आज त्यो 293 भित्र अलिकति भाग त कमरेड झलनाथ खनालको पनि लाग्ला, अलिकति भाग त कमरेड माधव कुमार नेपालको पनि लाग्ला, अलिकति भाग त पूर्व उप प्रधानमन्त्री कमरेड वामदेव गौतमको पनि लाग्ला। त्यसैले त्यो आकार त्यहाँबाट फर्किसकेपछि गणितीय रूपमा कति बलियो छ, गणितीय रूपमा यथार्थ के हो भन्ने कुरो इटहरी स्पष्ट छ भन्ने म ठान्दछु। अनि गणितीय रूपमा कमरेड केपी ओलीको मनोविज्ञानलाई हेर्नुहोस्, बलियो छ कि छैन? गणितको कुरा गर्नुहोस्, बलियो अवस्था छ कि छैन? तपाईँ केलाएर विश्लेषण गर्न सक्नुहुन्छ। अघिल्लो दिनसम्म आऊ, सबै आऊ, देशको पूर्व प्रधानमन्त्री टेलिभिजनले गर्दाखेरि मैले मेरो भविष्यको बारेमा फैसला गर्नुपर्ने हो भनेर उसलाई हाम्रा बारेमा प्रश्न गर्न लगाउनुपर्छ। प्रश्न गर्नतर्फ उसले जाँगर राख्यो भने उसले प्रश्न गर्दै गर्दाखेरि काङ्ग्रेसका साथीहरू जवाब दिन तयार बस्नुपर्छ। हामीलाई आउने एउटा प्रश्न हुन सक्छ। त्यो भनेको के हो भने गएको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मत दिँदै गर्दा तिमीले प्रतिपक्ष भएर खबरदारी गर्नु संसदमा गएर भनेको थियो, हामीले भनेका थियौँ, हाम्रा बाबाको मतले भनिएको थियो। आज काङ्ग्रेस देशको नेतृत्व गरेर प्रधानमन्त्री भएर आज देशलाई शासन गरेर सरकारको नेतृत्व किन गरिरहेको छ र कसरी गरिरहेको छ। युवा र उपप्रमुख बन्नु अगाडि हामी जस्तो छौँ, जति सरल छौँ, इटहरी नगर उपमहानगरको भवनभित्र प्रमुख र उपप्रमुख र वडाध्यक्ष बनेर बसिसकेपछि हाम्रो सरलता जे छ, हाम्रो सादगी जे छ, हामी जस्तो छौँ हामी त्यस्तै रहन्छौँ। पहिलो तपाईँहरूको वचनबद्धता जनताको बिचमा जरुरी म देख्दछु। दोस्रो, हामी त्यहाँ पुगिसकेपछि एक पैसाको दायाँ बायाँ आफू गर्ने छैनौँ, एक पैसाको दायाँ बायाँ कसैलाई गर्न दिने छैनौँ। पुरै 5 वर्ष हामी इमान्दारिता र सम्पूर्ण रूपले इमान्दारितापूर्वक कार्य गर्नेछौँ। तेस्रो, हामी जनताद्वारा निर्वाचित भएर नेतृत्व गर्न जाँदै गर्दा हामी शासक होइन सेवकको मनोविज्ञानमा काम गर्ने गर्दैछ। त्यसैले म तपाईँहरूलाई, मैले पढेँ हेमकर्णजी, केशवजी, तपाईँहरूले राखेको सङ्कल्प पत्र धेरै कुरा लेख्नु भएको छ, धेरै वचन लेख्नु भएको छ। चुनावमा जाँदै गर्दाखेरि एउटा भ्रम हुन्छ हामी राजनीतिक कर्मीमा, यो पनि लेख्नुपर्छ, त्यो पनि लेख्नुपर्छ, यो लेख्यो भनेको भोट बढ्ला कि, त्यो लेख्यो भनेको भोट बढ्ला कि, यो लेखेन भनेको जनता रिसाउला कि, त्यो लेखेन भनेको जनता रिसाउला कि। 21औं शताब्दीको इटहरीलाई धेरै
उहाँहरूका अभिव्यक्ति, उहाँहरूका बोली, उहाँहरूका प्रचार सामग्री, उहाँहरूका योजना, उहाँहरूका खर्च, उहाँहरूका सारा चिज के भने गठबन्धनको साथमा छ। कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। म आफै प्रभावित छु। नेपाली काङ्ग्रेसको यति ठुलो छाती होला भन्ने मलाई पनि पहिला लागेको थिएन, तर म जब यो उम्मेदवार दिएको छु यसपछि मैले हेरिराखेको छु कि नेपाली काङ्ग्रेसले उपमेयरलाई जिताउनका निम्ति मलाई भन्दा बढी चिन्ता हेर्नु लागेको छ। मेयर मात्रै जित्छ त्यो हाम्रा विपक्षीहरूले व्यापक हल्ला फैलाइराखेका छ। तर म दावाका साथ भन्न चाहन्छु, म विश्वासका साथ भन्न चाहन्छु, आजका मितिसम्म इटहरी हुन्छ। इटहरी नेपालको तेस्रो ठुलो सहर हुने सम्भावना बोकेको छ। त्यो यो सम्भावनालाई पुरा गर्नका निम्ति, यो सम्भावनालाई अगाडि बढाउनका निम्ति हेमकर्णको नेतृत्वमा यो गठबन्धनको यो उम्मेदवारीको यो स्थानीय सरकारको लागि हामी तपाईँहरूसँग प्रस्तुत भइरहेका छौँ। तर यो सम्भावनालाई विगतमा राम्रोसँग चिनिएन, यो सम्भावनालाई राम्रोसँग बुझिएन, इटहरीको समस्यालाई राम्रोसँग सम्बोधन गरिएन, इटहरीको आवश्यकतालाई सम्बोधन गरिएन। इटहरीको समस्या के हो? इटहरीको समस्या सबभन्दा ठुलो समस्या भनेको इटहरी डुबान हुने, इटहरीमा बुढी खोलाको बाढी, टेङ्रा खोलाको बाढीले इटहरी डुबान हुने सबभन्दा ठुलो समस्या छ। तर मैले विगतमा कहिले पनि सुनिनँ, डुबानको समस्या मात्रै सुन्यो, समाधान दिन सकिएन। यसको समाधान के हो? बुढी खोलाको तटबन्ध हो। कहिले पनि बुढी खोलाको तटबन्ध गर्नुपर्छ भन्ने कुरा उठेन। यहाँ गठबन्धन दलका शीर्षस्थ नेताहरू हुनुहुन्छ, यहाँ गठबन्धन दलका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। हामी यहाँ माग गर्न चाहन्छौँ, हाम्रो सङ्कल्प पत्रमा पनि बोलेको छ कि अब इटहरीको डुबान क्षेत्रलाई सधैँको निम्ति सम्पर्क प्राप्त गर्ने हो भने आउँदो बजेटमै, आउँदो जेठ 15 को बजेटमै बुढी खोलामा तटबन्ध गर्नुपर्छ। हाम्रो यही मञ्चबाट माग गर्दछौँ। हामीलाई सफल बनाउनको निम्ति गठबन्धनको नेतृत्वले त्यो मागहरू पुरा गर्छ भन्ने विश्वास दिन चाहन्छु। आजै मञ्चबाट बोलिदिनुहुन्छ भन्ने विश्वास दिन चाहन्छु।